नमस्ते सबैजनालाई, आज पनि सबैजनालाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै एउटा भिडियो लिएर चाहिँ आएको छु। आज चाहिँ विशेष मैले अब विन्टर सिजन पनि सुरु हुन आँट्यो अनि विन्टरमा हुने फुलहरूमध्ये चाहिँ कुन कुन हामीहरूले लगायौँ भने चाहिँ बेस्ट हुन्छ भनेर विन्टर सिजनको फुलहरू कुन कुन लाउनु भनेर चाहिँ तपाईँहरूलाई सेयर गरेको छु। फर्स्टमा चाहिँ यो मेरो पिटुनिया चाहिँ अब चाहिँ विन्टर सिजनको लागि लगाउनको लागि चाहिँ टाइम भइसक्यो। अब यो सेप्टेम्बर सकेपछि बिस्तारै ठन्डा सुरु हुन्छ अनि यसको सिड्सहरू त्यहाँ छ भने चाहिँ हामीहरूले लगाउन सक्छौँ। विन्टर सिजनमा चाहिँ यो एकदमै राम्रो फुल्ने फुलहरूमध्ये पिटुनिया हो अनि धेरै कलरहरूमा पाइन्छ। अनि यो चाहिँ अब डबल लेयर सिङ्गल लेयर दुवैमा पाइन्छ। अनि यसको चाहिँ सिडहरू घरमा छ भने यसलाई हामीले लगाउँदा हुन्छ। अनि अलिक अब यो अक्टोबरतिर यसको जुन सानसानो बिजनहरू पनि हामीहरूले नर्सरीबाट ल्याउन सकिन्छौँ। तर अहिले चाहिँ यसको सिड लगाउनेको टाइम चाहिँ भइसक्यो। अब यो सेप्टेम्बरभित्र नै हामीहरूले यो सिड लगायौँ भने चाहिँ ठन्डा महिनामा एकदमै राम्रोसँग फुलाउन सक्छौँ। यो मेरो पहिलोको सालको जुन पिटुनिया फुलहरू हो अनि मेरो पनि अब सिड लाउनु तयारीमा छु। अनि तपाईँहरूले पनि यसको सिड लगाएर विन्टर सिजनमा चाहिँ आफ्नो फुलबारीमा चाहिँ पिटुनिया एकदमै राम्रोसँग फुलाउनु सक्नुहुन्छ। यो पिटुनिया चाहिँ ठन्डा महिनामा हुने एकदमै सुन्दर फुलहरूमध्ये चाहिँ यो पिटुनिया एउटा विन्टर सिजनको फुल हो। दोस्रो नम्बरमा चाहिँ यो जुन गोदावरी एकदमै राम्रो विन्टर सिजनमा फुल्ने फुलहरूमध्ये यो पनि एउटा एकदमै सुन्दर फुल हो। अनि यसको चाहिँ हामीहरूले कटिङलाई लगाएर लाउन सक्छौँ। अनि यसको कटिङ चाहिँ जुन नर्सरीमा पनि आउन सुरु भइसकेको छ। विन्टर सिजनमा तपाईँहरूले गोदावरी घरमा फुलाउनु चाहनुहुन्छ भने चाहिँ नर्सरीबाट लिएर लाउँदा हुन्छ। अनि धेरैले कटिङ पनि लगाइसक्नुभयो होला। यो पनि एउटा विन्टर सिजनमा एकदमै राम्रो फुल्ने फुलहरूमध्ये चाहिँ हो। अनि यसको पनि धेरै कलर भेराइटीहरूमा पाइन्छ। अनि यसको जुन ठुलो ठुलो साइजको पनि हुन्छ, पमपम धेरै यसको चाहिँ भेराइटीहरू छ। यो पनि विन्टर सिजनमा एकदमै राम्रो फुल्ने फुलहरूमध्ये चाहिँ यो गोदावरी फुल पनि हो। अनि यसको हामीले कटिङबाट पनि लाउन सक्छौँ। अनि मैले भनिसकेँ कि यो त्यही नर्सरीमा सानसानो जुन बिजनहरू चाहिँ आउन थालिसकेको छ। तपाईँहरूले विन्टर सिजनमा यो गोदावरी फुलाउनु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ तपाईँहरूले ठन्डा महिनाको लागि चाहिँ लाउनु सक्नुहुन्छ। एकदमै राम्रो देखिने गोदावरी फुल। अनि कतिजनाले त तपाईँहरूले कटिङ लगाइसक्नु भएको होला, न लाउनु भएकोहरूले चाहिँ तपाईँहरूले लाउनु सक्नुहुन्छ। विन्टर सिजनमा गोदावरी फुलाउनु चाहनुहुन्छ भने चाहिँ विन्टर सिजनको एकदमै सुन्दर फुलहरूमध्ये चाहिँ गोदावरी फुल पनि एउटा हो। अब नेक्स्ट चाहिँ म भन्न देखाउँदैछु, यो चाहिँ अब सयपत्रीले बनिएको सयपत्री भनेर चाहिँ चिनिन्छ, जसलाई मेरीगोल्ड। अनि यो ठाउँको अनुसार पनि यसको नाम अलग अलग छ। यो पनि विन्टर सिजनको लागि चाहिँ एकदमै फुल्ने फुलहरूमध्ये हुन्छ। यो त अब सालभरि नै पाइन्छ, तर अब विन्टर सिजनमा फुल्ने फुल अलग बिजन हुन्छ त समर सिजनमा फुल्ने अलग बिजन हुन्छ। अनि यो पनि तपाईँहरूले विन्टर सिजनमा फुलाउनु चाहनुहुन्छ भने यसको पनि मैले त्यही नर्सरीमा जुन बिजनहरू चाहिँ आइसकेको देखेको छु। अनि तपाईँहरूले त्यो लाउनु सक्नुहुन्छ। जुन मेरीगोल्ड, जसलाई चाहिँ हामीहरूले सयपत्री भन्छौँ। यो त झन् अब धेरै यो एकदमै राम्रो फुल, साथै अब दसैँ तिहारमा पनि हामीहरूले चलाउने फुलहरूमध्ये यो हो। अनि यो पनि विन्टर सिजनको लागि चाहिँ बेस्ट फ्लावर हो। अनि समर सिजन पनि हुन्छ, तर अब विन्टर सिजनको फुलहरू देखाउँदैछु र चाहिँ मैले मेरीगोल्ड पनि तपाईँहरूलाई सजेस्ट गरेँ। विन्टर सिजनको लागि फुलाउनु चाहनुहुन्छ भने चाहिँ अहिले लाउने चाहिँ यसको टाइम हो।
अब नेक्स्टमा चाहिँ यो देखाउँदैछु, जसलाई चाहिँ कलान्चो भनिन्छ। अनि हाम्रो भाषामा चाहिँ कतिजनाले यसलाई सोस्तानी फुल अनि लोसार फुल भनेर पनि भनिँदो रहेछ। अनि जुन पनि प्लान्ट फ्लावरहरूको अलग अलग ठाउँमा अलग अलग नाम त हुन्छ नै, तर कलान्चु भनेर हामीहरूले नर्सरीमा माग्दा चाहिँ यो फुल चाहिँ पाइन्छ। यो पनि विन्टर सिजनको लागि चाहिँ एकदमै सुन्दर फुलहरूमध्ये यो कालान्चो पनि हो। अनि यसको भेराइटीहरू, कलरहरू धेरैमै पाइन्छ। यसलाई चाहिँ अब विन्टर सिजनमा फुलाउनुको लागि चाहिँ कटिङ लगाउने बेला चाहिँ भइसक्यो। यसलाई चाहिँ हामीहरूले अहिले कटिङ लगायौँ भने चाहिँ विन्टर सिजनमा हाम्रो जुन फुलबारीमा यसलाई एकदमै राम्रोसँग फुलाउन सक्छौँ। यो चाहिँ कलान्चु अनि धेरै कलरहरूमा पाइने फुल एकदमै विन्टर सिजनमा एकदमै राम्रो फुल फुल्छ। साथै यो चाहिँ अब एकपल्ट फुलेपछि धेरै नै टाइमसम्म रहने फुल हो। त्यसैले विन्टर सिजनमा पनि यो जुन फुल छ हामीहरूले फुलायौँ भने चाहिँ हाम्रो गार्डन एकदमै सुन्दर देखिन्छ। अहिले चाहिँ अब यसको कटिङ लाउने भइसक्यो भनेर तपाईँहरूलाई मैले भनेको। अनि यो चाहिँ अब हामीहरूले अहिले कटिङ लगायो भने विन्टर सिजनमा चाहिँ एकदमै राम्रो फुल्छ। तपाईँहरूले लाउनु भएको छैन भने लाउनुहोस्। अब कतिजनाले त लाउनु पनि भइसक्यो होला। अनि मैले चाहिँ सजेस्ट गरेको तपाईँहरूलाई। आज चाहिँ अब मैले यो विन्टर सिजनमा फुल्ने फुलहरूलाई चाहिँ मैले तपाईँहरूलाई देखाउन चाहेँ। के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि तपाईँहरूको मनमा के विचार आयो त्यो पनि प्रतिक्रिया कमेन्टमा राख्नु नभुल्नुहोला। साथै जो जो चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई प्लिज सपोर्ट गरेर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै बिदा लिन चाहन्छु। अर्को भिडियोमा भेटौँला, तबसम्मलाई बाई बाई।